भाइ के बोले, के बोले?
A few moments later.
So hey guys, welcome back to my YouTube channel. अनि यहाँलाई स्वागत छ र सन्चै आराम हुन्छ होला, अनि म सन्चै आराम छु। सो के अरे हामी चाहिँ भर्खर भर्खर यहाँ दिङ्ला आएको अनि दिङ्लाको बजार छेउछाउै छौँ। अनि के अरे हामी चाहिँ कति 6जना आएको अनि एकजना दिदी हुनुहुन्छ अनि 3जना दाईहरू अनि अगाडि हुनुहुन्छ अरू चाहिँ। अनि के भन्छ एकजना दाई चाहिँ तलै हुनुहुन्छ, दुईजना चाहिँ। हामी चाहिँ अहिले दिङ्लामा छौँ गाइज।
दिङ्ला बजार।
दिङ्लामै त दिदी हुनुहुन्छ। हाम्रो के अरे दुईजना तिनजना दाईहरू चाहिँ खै कता जानुभएको छ। अहिले चाहिँ हामी यहाँ तिनजना मात्रै हिँडिरहेको छौँ गाइज। अब चाहिँ के अरे हामी चाहिँ मेन बजार झर्दैछौँ। अनि अहिले चाहिँ यहाँ गीत सित पनि यहाँ रमाइलो छ, जे होस् रमाइलो छ। ओहो ओहो दिङ्ला बजार गाइज। अब बेलुका आइपुग्यो अनि उज्यालोमा चाहिँ दिङ्ला बजार चाहिँ हेर्नु पाएको छैन कस्तो छ। अनि सो त्यही हो, अब भोलि भयो भने चाहिँ म भोलि पनि देखाउँछु, हेर्दै गर्नुलाई भिडियो पनि। अब बजार चाहिँ हामी झर्दैछौँ। ओ गीत सित चरी होइन। ओ एकदम रमाइलो छ गाइज, किनभने यहाँ तल कन्सर्ट पनि भइरहेको छ। कन्सर्ट। ओहो दिङ्ला बजार गाइज, दिङ्ला बजार। खतरा यार, रमाइलो जे होस् रमाइलो रहेछ भनौँ न होइन। यो चाहिँ के अरे दिङ्ला बजारको मेनै हो, हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ झन् धेरै मान्छे छ होला कि, धेरै धेरै छ क्यारे। यता माथिबाट पनि धेरै छ, यता पनि छ क्यारे, झिलमिल पारेर होइन गाइज। यस दिङ्ला बजार गाइज, यो चाहिँ मेनै रहेछ। ओहो दिङ्ला बजार एकदम तर रमाइलो छ। दिङ्ला मेन बजार चाहिँ यही रहेछ गाइज, हेर्न सक्नुहुन्छ। ओ चलपल चलपल धेरै छ है, यता पनि छ खतरा, लास्टै धेरै भिड। अब यता भिड यतै जानुपर्ने हुन्छ। दिदी कता जानुभयो? यता हुनुहुन्छ दिदी त, यहाँबाट दिदी यता आउनु। हजुर लास्टै धेरै मान्छे यार गाइज, किनभने आज त फर्स्ट टाइम के अरे दिङ्ला आएको यस्तो हुँदो रहेछ होइन गाइज। तपाईँहरूलाई पनि देखाइरहेको छु। ओहो झिलमिली पुरै झिलमिली छ गाइज। राइट दिङ्ला बजार घुमाइरहेको छौँ हामी, यहाँ घुमिरहेको छौँ। ल ल ल त्यहाँ गेम खेलिरहेछ होइन। यहाँ हाम्रो तिनजना दाइहरू चाहिँ कहाँ गएको छ? ओहो मान्छे हराहराइ छ यहाँ। लास्टै भिड यार। ओहो बिस्तारै हिँड्नु लास्टै यस्तो धेरै मान्छे यार, यस्तो धेरै मान्छे किन हो? ओहो लास्टै मान्छे यार, लास्टै गाइज, लास्टै। ओ my God, पुरै झिलमिल छ गाइज दिङ्ला चाहिँ। यता मासतिर चाहिँ यस्तो झिलमिल झिलमिल झिलमिल। ओहो यता के के सब बेचिरहनु भएको छ, सुन्तलाहरू। ओ जहाँ गए नि मान्छे त कस्तो भिड यार गाइज। भरैतिर देखाउँला, अब खानासाना खानुपर्ने हुन्छ। त्यही हो, भरे देखाउँछु म, हेर्दै गर्नुला। सो गाइज अहिले चाहिँ के अरे खानासाना खाएर नि हामी चाहिँ घुमिरहेको छौँ। अनि अहिले चाहिँ के अरे 1:15 जति भएको छ। अनि यहाँ चाहिँ के अरे भजन भइरहेको छ, अनि हामी चाहिँ हेर्न आएका छौँ चाहिँ टक्क भरमा यस्तो बवाल भइरहेछ। ओहो लास्टै रमाइलो गाइज, देख्न सक्नुहुन्छ।
त्यति बेर यमुनाको वारिपारि बन, त्यति बेर यमुनाको वारिपारि बन, पार्यो चारैतिर आगो लागिकन, दस्ता पार्यो चारैतिर आगो लागिकन।
ओहो यस्तो हुँदो रहेछ गाइज, यस्तो हुँदो रहेछ यार। ओ my God
आथा पोल्यो भन्दै साथी दौडिएर आए, आथा पोल्यो भन्दै साथी दौडिएर आए, आँखा चिल्ला भनी यिनले डढेलो खाए।
Dingla. So guys अहिले चाहिँ के अरे 1:15 जति भएको छ। ओहो यस्तो छ गाइज।
किन लानु बरु आँखा चिम्लिदिन्छु ढुङ्गा किन लानु, पानी पिउने बहादुरले आगो।
ओहो के गरेको तर थाहा छैन होइन मलाई। ओहो यस्तो छ।
यस्तो सब यहाँ चाहिँ मन्दिर रहेछ जस्तो लाग्यो। टक्कबारामा यो के हो यस्तो? ओ लास्टै धेरै यार, तर यता नि छ है, यता नि रहेछ। यहाँ कन्सर्ट पनि भइरहेछ कि, तर हुनु चाहिँ यहाँ झोले डान्स हानिरहेको जस्तो देखिरहेछ। यो चाहिँ गोरु जस्तो छ। यहाँ तल छ, यहाँ तल, यहाँ तल म देखाउँछु तपाईँहरूलाई। यस्तो धेरै मान्छे रहेछ नि यहाँ तल, यहाँ तल छ कि, तर राम्रो चाहिँ देखेको छैन। भरे गयो भने म देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ यहाँ एक राउन्ड हानेर भनेर निक्लेको खासमा चाहिँ। जाउँ जाउँ जाउँ। के भयो यहाँ चाहिँ, के हो, के देखायो?
हो त्यसरी
ढुङ्गा
यसरी अरे
होइन, यसरी हो क्या, खास चाहिँ यसरी हो क्या,
होइन होइन, तिनजना
ए
हो यसरी हो क्या, यसरी हो क्या, यसरी हो, त्यसरी।
कसको हो आकाश
सातजना ल्याउनु, सातजना, सातजना,
ढुङ्गो।
होइन,
यो चाहिँ के गरेको हो?
तिनजना चाहिँ यसरी मात्रै भयो क्या, यसरी ठ्याक्क लाएर उठाउनु त फत्तै उठ्छ।
तिनजनाको यसरी उचालौँ न।
त्यसरी उठिन्छ अरे।
होइन, यस्तो थियो, यस्तो बा उचालेर बा काँधमा म बोक्छु।
ल ल ल
हुन्छ त ल ट्राई गर न।
तपाईँको भयो, तपाईँको घुमाएको भएन।
ल उठायो।
ल अलिकति एकछिनबाट भएन, यसरी गरौँ न।
यसरी लाउनु, यसरी यसरी चाहिँ लाउनु न।
यसरी अरे के यसरी।
हो त्यसरी
ल यसरी यसरी
यो चाहिँ यसरी तिनजनाले उठ्छ अरे के।
यसरी त उठ्दैन के, यसरी चाहिँ लाउनु
लगाए पो उठ्छ त। ए उठो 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 आकाश
उठ्दैन, उठ्दैन।
ओ आकाशे आइज त।
सातजनाले चाहिँ गरौँ त, सातजनाले।
उठेन। हेर्ने मान्छेहरू यति धेरै।
ओ हाम्रो चस्मा कहाँ छ?
के हो ढुङ्गा?
ब्याग त यहाँ छु नि।
त तिनजनाले उठ्छ।
उठायो।
उठा केटा हो, माथि
माथि उठा न।
ल उठा उठा। ओ
तिनजनाको यही हो क्या,
आउनु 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 सातजनाको ल यस्तो हाल्नु त,
ए
सातजनाको त यो हो फेरि।
लु त हाल्नु त।
तिनजनाले उठाइदियो यार गाइस, यत्रो ढुङ्गा। के अरे उठायो। ओ
तिनजनाको हात रखाइ नै भएन नि यता।
सक्छ सक्छ।
यो अठा त भाइ
कसरी हात
हो हो त्यसरी तिनजनाले उठाउने अरे
तल यस्तो छ्याउनु न, यसरी
उहाँ त्यसरी लगाइराख्नु भएको उठ्दा उठ्छ, मरेकै उठ्दैन त्यसरी।
गाइस।
त्यसरी होइन,
त उठ्दै उठ्दैन त्यसरी, अनि के त?
मबाट भएन अर्को गरौँ अहिले।
भएन भएन।
अहिलेको लगाइदिनु त, अहिलेको पारा लगाइदिनु त गर,
उठायो।
खै म यहाँ दाइ म उठ्छु यहाँ।
अहिलेको पारा लाउनु त,
अघि चाहिँ उठेको थियो, अहिले उठेर।
ल लाउनु, ल हेर्नु उठ्छ उठ्दैन।
उठाउ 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 माथि।
उठ्छ उठेन देखाउनु भयो।
ओ उठ उठ उठ। गाइस के अरे यहाँ एक राउन्ड हानेर हामी चाहिँ उता जाने भनेको यहाँ ढुङ्गो उचाल्यो। सेतो पनि देखाएँ तपाईँहरूलाई। तर यहाँ चाहिँ लास्टै नै धेरै मान्छे छ, देख्न सक्नुहुन्छ होइन। दाजु दाजु टाइम देखाउनु, टाइम कति भयो अहिले चाहिँ गाइस? टाइमको कुरा गर्ने भने चाहिँ कति भयो?
1:20।
अहिले चाहिँ 1:20 भइसक्यो गाइस, 1:20 भएछ। ओहो हो हो, के हो यो? नाइस। ल ओ यस्तो छ गाइस, 1:20 भएछ टाइमको कुरा गर्ने भनेको चाहिँ। त्यही हो, आज चाहिँ यस्तै भयो जस्तो लाग्यो, आज सुत्न नपाइला जस्तो लाग्यो। यस्तो छ गाइस। के अरे कन्सर्ट हामी चाहिँ यहाँभित्र छिरिरहेको, लास्टै धेरै मान्छे। अनि त्यही हो, अहिले चाहिँ 1:30 भएर छ, त्यही पनि म देखाइदिन्छु तपाईँहरूलाई। म एकैछिन छिरेर आउन भन्ने भयो, अनि जताततै घुम्यो हुनु चाहिँ अब यहाँ एकछिन पसेर जाउँ न त भन्ने भयो, त्यही भएर हामी चाहिँ पसिरहेको खासमा चाहिँ। सो गाइस लास्टै भिड है, लास्टै भिड गाइस, लास्टै भिड। त्यही नि म भित्रभित्र छिरिरहेको छु, तर यस्तो धेरै मान्छे छ नि हेर्नु गाइस, यस्तो धेरै मान्छे छ। ओहो ओ तिमी थोरै ल, म यता छिर्छु। लास्टै खराब। सो गाइस के अरे अब चार्ज पनि सकिला जस्तो भयो त यार फोनको पनि, अनि त्यसो हुने भयो। अनि टक्कबारमा यहाँ चाहिँ मान्छे चाहिँ देख्न सक्नुहुन्छ गाइस, यस्तो धेरै छ नि, यस्तो मान्छे यहाँ माथिबाटको यताबाटको पुरै नै यो एरिया चाहिँ भरेर नि यता यता पुरै नै छ गाइस। ओहो देख्न सक्नुहुन्छ गाइस। सो गाइस के अरे कन्सर्ट पनि हेऱ्यो, अब फर्किन लाग्यो।
अहिले छ भने चाहिँ अब सुत्नु नि पऱ्यो नि त हल्का हल्का होइन। दहको बारामा। ओहो अब 2 पनि बज्नु लाग्यो नि त, अब एकछिन सुत्नु पऱ्यो गाइस। ओहो गाह्रो छ गाह्रो छ। ओ my God. अब भोलितिर देखाउँला। सो गाइज के अरे अहिले चाहिँ हामी यता बजार मेन बजार झरिरहेको। हिजो चाहिँ बेलुका भएर केही देखेन कि, अनि हामी चाहिँ ब्याट्री पनि फोनको पनि चार्ज सकिहाल्यो, अनि भिडियो चाहिँ बनाउनै पाएन। अनि के अरे आज चाहिँ यहाँ बजार एरिया अहिले चाहिँ उज्यालोमा तपाईँहरूलाई म देखाउनको लागि खासमा झरिरहेको त्यही हो। यो चाहिँ बजार मेन एरिया रहेछ। अनि हाम्रो कालबाग दाजु चाहिँ यता सुतेको थियो, भर्खर भेटेको दाजुलाई चाहिँ यता छुट्टै सुत्नु भएको थियो कि उसको साथीहरूसँग। हामी चाहिँ यता छुट्टै सुतेको थियो, सुतिहाल्नु भयो। हामी चाहिँ रातभरि 2 बजीसम्म हिँडेको खासमा चाहिँ। अनि मेन बजार चाहिँ यही हो गाइज। प्रधान दाजु बिहान कस्तो थियो त? दिङ्ला बजार घुमिँदैछ गाइज। हिजो पनि दुई बजीसम्म कन्सर्ट यताउति हिँड्यो। अनि आज पनि दिदी चाहिँ यता आउनुहुन्छ। दिदी दिङ्ला बजार यो चाहिँ मेन रहेछ। त्यही हो, हिजो चाहिँ बेलुका भएर केही देखेन के, अनि आज चाहिँ हल्का राम्रै देखिरहेको छ भनौँ न। हिजो धेरै यहाँ छिर्ने ठाउँै मान्छे थिएन, आज ठिक ठिकै छ आज चाहिँ मान्छे। हिजो चाहिँ यता बेलुका भएर केही देखिँदैन के, बेलुका टन्नै मान्छे पनि थियो। अनि आज चाहिँ के अरे हल्का मान्छे चाहिँ अलिक कम कमै छ। अनि आज चाहिँ यस्तो छ, यताबाट आएको हामी चाहिँ गाइज। अनि यस्तो त्यही हो, हिजो यता अनि टन्नै मान्छे थियो। यहाँ के अरे भलिबल गेम पनि भइरहेछ खासमा चाहिँ। यस्तै छ। हामी चाहिँ खाना खाएर जाउँ, खाना खान चाहिँ आइसक्यो। ल यहाँ छ मेरो चाहिँ, अब खाना खाएर भेटौँ ल गाइज। सो गाइज के अरे हामी चाहिँ खानासाना खाएर अनि बाहिर निक्लिसक्यो। अनि अब चाहिँ फर्किने बेला पनि भइसक्यो जस्तो, अब फर्किनु पनि पर्ने हुन्छ, किनभने फेरि यतै बजार एरियामै हामी चाहिँ घुमिरहेको छौँ। त्यही हो, यता राम्री राम्री मान्छेहरू पनि हिँडिरहेको छ गाइज।
के बोले भाइ? अब के बोले? के बोले?
यहाँ तल कन्सर्ट चाहिँ भएको छ कि, यहाँ तल भएको थियो। अहिले भलिबल गेम भइरहेछ यहाँ तल चाहिँ। खासमा चाहिँ यहाँ भलिबल गेम भइरहेछ नि त, अनि भलिबल एकछिन हेरेर जाने भन्ने भयो। अनि हामी चाहिँ भलिबल हेर्नु गएर खासमा चाहिँ। सो गाइज यस्तो धेरै मान्छे नि होइन, हिजो झन् धेरै मान्छे थियो कि। के अरे हिजो कन्सर्ट भइरहेको थियो यहाँ, आज भलिबल गेम, तर आज नि मान्छे चाहिँ छ है गाइज।
बल नम्बर खुदाकाउलेलाई नम्बर 12-19।
त्यो बाबा चाहिँ यता नि चेकआउट हानिदियो। के हुँदैछ के हुँदैछ गाइस,
राम्रो सर्ट फायर गर्दै नम्बर रहेको छ फेरि पनि ढुङ्गेछालाई नम्बर 23-17।
23-17 बनायो गाइज। सो गाइज अब चाहिँ हामी भर्सुको फर्किने भयौँ, अब ढिलो पनि भइसक्यो नि त, 1 बज्नु लाग्यो। सो अब गेम चाहिँ आज पनि नसकेला जस्तो छ। ओहो my God, मान्छे त सो गाइज अहिले चाहिँ के अरे हामी चाहिँ खासमा चाहिँ 6जना हिजो गएको उता के अरे दिङ्ला चाहिँ, अनि 2जना दाइहरू चाहिँ अघि बिहानै 4 बजी अनि आइसक्यो। अनि हामी 4जना चाहिँ, एकजना दिदी अनि 2जना दाइ चाहिँ, अनि हामी चाहिँ आज 4जना चाहिँ भर्खर अघि निक्लेको, 1 घन्टा जति भयो।
अनि हामी चाहिँ तलबाट आइयो, अनि दुईजना दिदी र दाइ त उता पछाडि छ अरे। अनि यहाँ हामी चाहिँ यहाँ धुलो छरी भएर यहाँ अहिले चाहिँ यहाँ बसिरहेछौँ। गाडीहरू पनि त्यतैबाट डिङ्गैबाट आएको हो। अब यहाँबाट चाहिँ म मोटो भ्लग गर्छु, कस्तो देखिन्छ। सो साउन्ड चाहिँ तर केर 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 आउँछ जस्तो लागिरहेछ, त्यही पनि म बनाउँछु, कस्तो देखिन्छ हेर्दै गर्नु होला। सो अब उता परै गएर पर्खिनु पर्ने हुन्छ, यहाँ त किनभने चिसो पनि छ, पर घाम लागिरहेछ, त्यहीँबाट गएर बनाउँछौँ हामी। सो गाइज अब चाहिँ हामी लाग्ने भइसक्यौँ। अब यहाँ छ दाइ चाहिँ धुलै छ, पछाडि फर्किनु त एकचोटि। यो चाहिँ धुलोले है गाइज, धुलोले यस्तो छ, हल्का हल्का हिलो नि अलिअलि चाहिँ छ्यापेछ। मेरो फोनको चाहिँ के अरे चार्ज पनि सकिसकेछ। अब हेरौँ के भन्छ, कति थाम्छ, म त्यतिसम्म बनाउँछु, किनभने मेरो झ्यार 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 आउँछ आवाज चाहिँ। पर गएर पर्खिनु पर्ने हुन्छ। दाइ र दिदीलाई चाहिँ एकजना दिदी हुनुहुन्छ। हो हो के भन्छ, दिङ्ला चाहिँ फर्स्ट टाइम गएर आइरहेको छौँ हामी चाहिँ। यहाँ दाजु त जानुभएको अरे भोजपुरको के अरे बाखोर भन्ने ठाउँमा हामी चाहिँ निस्किन लाग्छौँ। यहाँबाट के अरे सुन्तली पनि पुग्छ अब। यता आएर ओहो बाखोर सुन्तलीलाई भन्दैन
पर आउँछु नि त।
ए। यस्तो छ। यो बोल्दाखेरि साउन्ड चाहिँ खेर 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 आइरहेछ कि, तर बिस्तारो कुरा भने चाहिँ आउँछ र राम्रै। यो माइक पनि छँदैछ, त्यही नि स्पिडमा त के भन्छ खेर खेर खेरै नै आउँछ। यहाँ पर बाह्रको बाखोर हामी चाहिँ आइसक्यो गाइज। ओहो यतै बस्ने हो, यहाँ पर बस्नुपर्ने भयो गाइज। ओ ल गाइज अहिले चाहिँ बाखोर आइपुग्यो। धेरै भयो मोटर भ्लग नगरेको नि। टक्क पारेर यो चाहिँ बाखोर, त्यो गाडी पनि उता डिङ्ला गएको खासमा चाहिँ। अनि टक्क पारेर यहाँ बसिसक्यो, यहाँ पर्खिनु पर्ने हुन्छ कि दाइहरू दिदीलाई। एकजना उता टक्क पारेर हामी चाहिँ जाने यता हो। अब यहाँबाट धेरै लाग्दैन, धेरैमा आधी घन्टा। अब यहाँ पर्खिनु पर्ने हुन्छ गाइज। हामी आएको चाहिँ त्यहाँबाट यो तेरो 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 यस्तो छ नि, यस्तो यस्ता यहाँ आएको। सो अब बाइक पनि हेर्छु तपाईँहरूलाई। बाइक चाहिँ यस्तै छ। यहाँको मैले यो झिक्दिएको हिजो भर्खर यस्तो हिलो छ्यापेर केही छैन। अफरोड हिँड्या हिँडाइ छ, हिँडा हिँडाइ छ गाइज। सो भरेतिर देखाउँला गाइज। अब भिडियो चाहिँ हेर्दै गर्नु होला। सो गाइज के अरे दिदी अनि दाइ पनि आइसक्नु भयो। अनि यहीँ भर्खर आउनु र यहाँ बसिरहनु भयो। हामीलाई चाहिँ पर्ख्या पर्ख्या हुनुभयो अरे दिदीहरूले। ल अब
अब खास यताबाट आउने चाहिँ यो भोजपुर जाने बाटो, यो दिङ्ला जाने बाटो यताबाट होइन।
भोजपुर तर
अनि यो चाहिँ जाने उतो मास्टर जाने चाहिँ यो चाहिँ टेम्के मयुङको सुम्ली खाएर जाने बाटो यहाँ।
हो र यहाँ हेर्नु न, ऊ त्यो डाँडा चाहिँ कुन हो?
खासमा त्यो मयुङको त्यो चुचुरो हो, चुचुरो हो त्यो चाहिँ।
मयुङको। तर कति मौसम चाहिँ दामी देखिरहेको छ है।
ऊ त्यहाँनिर मकालु त्यो डाँडाको मकालु छोपिरहेको छ।
हिमाल यहाँबाट देखिन्छ है, तर मकाली हिमाल हेर्नु न कति दामी, हेर्नु न। ओहो अब चाहिँ हामी हिँड्ने भइसक्यौँ। साउन्ड चाहिँ के अरे घरिघरि चाहिँ झ्यार झ्यार नै आइरहेछ क्या। अघिको भिडियो चेक गरेको मैले चाहिँ, तर झ्यार झ्यार नै आइरहेछ, सुनिरहेछ कि छैन अब यसो मिलाएर सुनिदिनु होला। दिङ्ला हिजो जाँदाखेरि यस्तै मोटो भ्लग गर्ने भनेको, अनि फोनको चार्जै खासै थिएन, अनि चार्ज बेलुका गर्नु नि पाएन, अनि त्यही भएर उतै गएर भिडियो चाहिँ सुरु गरियो। यहाँ रहेछ। यता चाहिँ गाइज के अरे पिच हुनु लागेको रहेछ, त्यही भएर यता पेल्नुको लागि रेडी गरिरहेछ। यो झ्यार झ्यारै आएर होला अहिले पनि बोलेको बोलेको त त्यही नि। हो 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 हिँडेर एकचोटि आएको थिएँ म साथीहरूसँग, त्यस बेला त बाटो पनि खराबै थियो, यस्तो राम्रो थिएन पहिला त।
मकालु हिमालय पनि देखिन्थ्यो, आज चाहिँ देखिन्छ कि देखिँदैन यहाँबाट। यस्तो बबाल गाइज भ्यू चाहिँ देखिरहेछ होइन। यता छ मकालु हिमाल चाहिँ। ए तल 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 हामी यता तल गएको। ओहो हो जाडो हुनु खोज्छ त यार। किनभने यता चिसै हुन्छ। यहाँ हो, यहाँ पो रहेछ त। ओहो ल यो चाहिँ सुन्तले हो। आइया गाई सुन्तलेमा आइपुग्यो हामी चाहिँ। ल सुन्तले यो चाहिँ गाई दिङ्लातिरबाटै आएको आउनु चाहिँ यस्तो धुलो उडाइरहेछ, धुलो उडायो धुलो उडायो। सो गाइज अहिले चाहिँ हामी के अरे यहाँ रुम चाहिँ आइसकेको भर्खर भर्खर। अनि सब के अरे फोनको चार्ज पनि सकियो। अनि लास्टमा देखाइदिन्छु हाम्रो यहाँ पवन दाजुलाई।
यस्तो मेरो सबै धुलो लागेर सफा गर्दैछु कोठा र कोठाभित्र छिरेर धुलो टकटकायो भने त कोठामा बस्ने भएको, बाहिर टकटकाउनु होइन।
धुनुपर्छ अब त्यो त।
दिमाग त चलाउनु पर्यो।
सो अब आजको भिडियो चाहिँ हिजोबारको छ भिडियो चाहिँ, अनि त्यही हो। अब आजको भिडियो चाहिँ यति नै। अब अर्को भिडियोमा भेटौँला गाइज, किनभने फोनको चार्ज पनि अब 10%मा छ, चार्ज गर्नुपर्ने हुन्छ। सो अब अर्को भिडियोमा भेटौँला गाइज।